मलाई जानकारी भएअनुसार म के भन्न चाहन्छु भनेपछि किसान दाजुभाइले जुन अहिले उपलब्धि चाहिँ माटो हेल्थ कार्डबाट लिनु भइराखेको छ, यसबाट धेरै उपलब्धि पाइराख्नु भएको छ। साथै मैले पनि पाएको छु। अब के पाएको छु भन्दाखेरि तपाईँको अब बाली बोट त लगाइन्छ, लगाइसकेपछि हामीले हाम्रो बारीको चाहिँ एउटा अम्लेपन कति छ, क्षारीयपन कति छ, हाम्रो बारीलाई चाहिँ न्युट्रिसन कति चाहिन्छ, हामीलाई चाहिँ नाइट्रोजन कति मात्रामा छ मेरो बारीमा, अब तपाईँको यो डिएपी कति मात्रामा हाल्नुपर्छ, तपाईँको जिङ्कहरू जुन हाम्रा मल जुन बिरुवालाई चाहिने खाद्य तत्त्व हुन्छन् यिनी चाहिँ अब 16-17 प्रकारका हुन्छन् भनेपछि यसमा चाहिँ ठुला मेन विशेष गरेर हाम्रो चाहिँ एनपिके भन्छ, नाइट्रोजन अथवा चाहिँ युरिया, डिएपी र पोटास, यी तत्त्वहरू चाहिँ मेन तत्त्वहरू चाहिँ हाम्रो बारीमा कति छन् त, अनि हामीले कति प्राङ्गारिक मलहरू चाहिँ बारीमा प्रयोग गरिराखेका छौँ त, हाम्रो बारीको अवस्था के छ त। अब यो चाहिँ हेल्थ कार्डबाट चाहिँ हामीलाई चाहिँ जानकारी हुने भयो। योभन्दा पहिला के थिएन भने यो कुनै पनि थिएन, यो अवस्थै थाहा थिएन। हामीले चाहिँ तपाईँको एउटा एक कट्ठा बारी बराबर कति किलो गोठे मल हाल्नुपर्छ त्यो पनि थाहा थिएन। किनभने अब यसले गर्दाखेरि के थाहा भनेपछि एक कट्ठामा यति किलो चाहिँ यो मल हाल्नु, यो एक कट्ठा बारी बराबर डिएपी यति प्रयोग गर्नु, युरिया यति प्रयोग गर्नु, यी सबको मात्रा छ नि, जो लिमिट मात्रा छ त्यो मात्रा चाहिँ हामीले यो हेल्थ कार्डबाट चाहिँ जानकारी पाएका छौँ। यदि यो हुन्थेन भने हामीले अन्दाजी छर्ने हो। त्यो अन्दाजीले के हुन्छ भन्दाखेरि कुनै बिमारीलाई चाहिँ तपाईँको 200 एमजीको औषधिको खाँचो छ भनेपछि 500 खाइदियो खा जस्तो हुने हो कि, त्यो 500 कि त झ्याप्पै ठिक गरेर चाहिँ भोलिपल्ट फेरि दबाइदिएला, कि त भने फेरि अर्को चाहिँ रिएक्सन गरेर अर्को समस्या पारिदिएला। त्यस्तै चाहिँ मल प्रयोग पनि त्यही हो। अब युरिया चाहिएको छ, अब हाम्रो हेल्थ कार्ड अहिले जानकारी भएअनुसार चाहिँ हामीलाई छर्न के भएको छ भनेपछि अब मेरो खुदै आफ्नै बारीमा चाहिँ मैले चेक गराएको, मेरो एक कट्ठामा मैले चाहिँ 6 किलोदेखि लिएर 8 किलो युरिया प्रयोग गर्नुपर्ने अवस्था आइराखेको छ भनेपछि यो नगर्दाखेरि त मैले कति 2 किलो पनि हाल्थेँ होला अथवा 10 किलो पनि हाल्थेँ होला, यो त मलाई कुनै मापदण्ड नै भएन, मैले जसरी पनि हालिदिने भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले के छ भने रासायनिक मल चाहिँ एक नम्बरमा त नोक्सान के छ भनेपछि मलको सर्टेज छ, विद्यमान समस्या छ, किसानहरूले चाहिँ पर्याप्त मात्रामा पाउन सकिरहेका छैनन्। त्यसमा चाहिँ चाहिने 2 किलो चाहिनेलाई 4 किलो ल्याएर पनि हालिदिन सक्छ गर्नुपर्छ भन्ने कुरो हामीलाई यसले जानकारी दियो। यदि नहुन्थ्यो भने त हामीले ऱ्यान्डम हो, ऱ्यान्डम भनेको जथाभावी हालिदिन्छौँ हामीले, लगेर 2-4 डलर चाहिँ 2 कट्ठा बारी ए मेरो मल यति छ के अरे यति लगेर हालिदिन्छु भने हालिदियो। उस्तै पऱ्यो कोही बेलामा चाहिँ अब यो धानकै कुरा गरौँ, अब सानोमा देखिन्छ ठुलो राम्रो छ भनिन्छ, पछि ठुलोवाला हावाले चाहिँ लडाएर चाहिँ तपाईँको चाहिँ पछि जलेर भित्रबाट त्यो भबलिन्छ भन्छ हाम्रो हिसाबमा, त्यो अलि ठुलो मौलाएर चाहिँ नोक्सानै हुन्छ। तर धेरै मल खाएर पनि बालीबाट सप्रिने त होइन, तर त्यसलाई लिमिटेसन एउटा मात्राको निम्ति यो हेल्थ कार्डले हामीलाई सहयोग गरेको।